बेइमानीको दबाई यो संसारमा छ? मरेको देख्नु भएको छ?
छैन त्यो त।
अब बेइमानको दबाई छैन, छोडेर गयो त म के गरौँ? राज्य दोषी छ, समाज दोषी छ, व्यक्ति दोषी छ, यो तिनटै दोषी छ। यो दोषी दोषीको अगाडि रोदन बाहेक अरू के हुन्छ लु हामीहरूसित?
तपाईँले अघि सेक्सको कुरा गर्नुभयो, सेक्स सन्तुष्टि नपाएर गएको त होइन नि?
होइन होइन, त्यो चाहिँ बिल्कुलै होइन, त्यो चाहिँ बिल्कुलै होइन। यो चाहिँ के अरे सामाजिक संरचना एकदम के अरे।
कस्तो के भएको थियो अलिकति भनिदिनुहुन्छ? जस्तै सामाजिक संरचना भन्नुभयो तपाईँले होइन, उहाँ अफेयरमा हुनुहुन्थ्यो होइन, लभ थियो तपाईँहरूको, माया प्रेम थियो होइन, पछि तपाईँले विवाह गरौँ भन्नुभएको थियो या के थियो?
हजुर हजुर। यो चाहिँ सुरुकालमा चाहिँ विवाह गरौँ नै भनेर ऊ रेडी भएर आएको हो होइन। त्यति बेला चाहिँ के भने कानुनी मान्यता नभएको हुनाले अब प्रपर्टी भन्ने कुरा त अब धेर थोर थियो होला मेरो पनि होइन। तर के अरे विशेष गरेर उहाँ जानुभएको चाहिँ सामाजिक सुरक्षा भएन र कानुनी आधार भएन भनेर जानुभएको हो। उहाँ आफै पनि त्यो कुराले अलिकता पिरो लिनु भएको थियो, त्यही भएर नि ट्राजेडी भयो भन्नु पर्यो।
तर तपाईँहरूको माया त विवाह गर्छु भन्ने त थिएन नि, एउटा चोखो माया थियो या कस्तो माया थियो?
होइन होइन, हाम्रो विवाह गर्ने नै थियो। अब यो के अरे म्यारिजको कानुनलाई चाहिँ पर्खिँदा पर्खिँदै अब ट्राजेडीमा पुगियो।
है, एउटा महिला भएको भएर त छोड्नु भएको त होइन नि।
होइन होइन, बिल्कुल होइन। म त्यस्तो कहाँ असक्षम, हामी कहाँ त्यस्तो असक्षम हो र? हामीलाई त 101 मान्छेले मन पराएको, 101ले मन पराएको हुन्छ अनि कहाँ भन्दैन।
तर पनि भगवान्ले ठगेको भन्छन् नि,
त्यो कस्तो दिमाग हुने मान्छेले भन्छ कहाँ भगवान्ले ठगे हो भन्ने, केमा असक्षम देख्नुभयो हनु भन्नु त?
त्यही त भन्छन्, सबैजनाले भन्छन् नक्कली हो यो, सक्कली होइन भनेर भन्छन् नि।
ए, त्यो दिमाग खुस्किएकोले भन्छ। अब के भन्ने अब हामीले त त्यसलाई उसले त्यो बारेमा जानकार भएन अनि त्यो भन्यो त।
तपाईँ सेक्समा सक्षम हुनुहुन्थेन होला।
कसले होइन होइन, कसले के भन्छ भन्ने पछि कुकुरले हामीलाई टोक्दैमा हामीले कुकुर टोक्ने कुरा आउँछ र आउँदैन नि त। त्यही भएर त्यो चाहिँ कसले के बोल्छ भन्ने कुरा जानै हुँदैन क्या। अहिलेको यस्तो प्रविधिको जमानामा, यस्तो कम्प्युटरको जमानामा, त्यस्तो विज्ञानको जमानामा त्यस्तो कुरा त्यस्तो मानसिकताको पछि लाएर हुन्छ? बोल्नेले त बोल्यो, दुई चारजनाले बोल्यो, त्यसको पछि लाग्ने झन् महामूर्ख हुन्छ होइन?
त्यसो भए तपाईँलाई 5जनाले छोडिसकेको छ होइन, अब कतिले छोड्ला नि त?
थाहा छैन कतिले छोड्छ, थाहा छैन। जहिलेसम्म राज्यले यसलाई छोड भनेर राज्यले र समाजले भन्छ त्यहीसम्म छोड्ला नि त। भविष्यको गर्भमा के छ त्यो त मलाई थाहा छैन। तर लभ गर्ने अधिकार मेरो हो, लभ गर्ने मेरो इन्ट्रेस्ट मेरो हो। म लभ चाहिँ गर्छु, लभ चाहिँ गर्छु,
त्यसो भए निरन्तर रूपमा लागिराख्नुहुन्छ।
लभ चाहिँ गर्छु। मैले पाउनुपर्छ, मैले प्रकृतिले सिर्जना गरी पठाएको लभ गर्नु पाउँछु, गर्छु।
तपाईँले त जबरजस्ती लभ पनि गर्नुहुन्छ अरे नि, फकाउनुहुन्छ अरे, झुलाउनुहुन्छ अरे, भनौँ न एक प्रकारको समाउनुहुन्छ अरे
कहाँ त्यो नचाहिने कुरा कसले भन्यो त्यो फकाउने झुलाउने? अहिलेसम्म मलाई जति पनि 5जना लभ गरे, मैले उसलाई मन पराएर होइन, ऊ आफैले मलाई मन पराएर लभ भएको छ। ऊ आफैले मरिहत्याएर लभ भएको छ, मैले जबरजस्ती गरेको छैन। बरु मलाई यो जिन्दगीमा विषमता के छ भने मैले मन पराएर लभ गर्नु पाएको छैन, त्यो चाहिँ मलाई एकदम खस्किरहन्छ, खड्किरहन्छ।
है। लौ न हामीलाई पनि सिकाइदिनु, के जादु रहेछ त्यस्तो तपाईँमा?
ल प्रेम गर्नु पनि त्यो प्रकृतिले ल्याएको कुरा नै सिकाउनु पर्छ। यो पछि टालेर किल्लाले ठोकेर ल्याउने कुरा हो प्रेम भन्ने कुरा, फिलिङ भन्ने कुरा त्यसरी ल्याउने हो। तपाईँले त बडा अचम्मको कुरा गर्नुभयो त यार।
त्यही पनि हुन्छ नि, यति धेरै आकर्षित हुनु भनेको त
तपाईँ असल मान्छे बन्नुहोस्। यो धेरै अब घरेलु हिंसा गर्ने टाइपको हिंस्रक नहुनुहोस्, त्यसै मान्छेले मन पराइहाल्छ नि त। अनि मान्छेको बिहेभियरलाई होइन सबभन्दा राम्रो। वास्तवमा मलाई मान्छेले धेरैले मन पराउने के हो भने त्यो व्यक्तिलाई गर्ने बिहेभियर धेरै राम्रो छ मेरो। म एकदम अब के व्यक्तिलाई, नागरिकलाई धेरै माया गर्छु, मैले प्राणीलाई धेरै माया गर्छु, त्यही भएर पनि धेरै प्रभावित हुन्छन् मसित।
त्यही भएर होला महिलाहरू धेरै तपाईँको पछाडि लागेका।
पछाडि लाग्ने कसरी लाग्छन् जे होस्, अहिले मैले मन पराएर भन्दा नि उहाँहरूले मन पराएर सम्बन्ध कायम।
जस्तै तपाईँले त
ओहो, उहाँहरूले मलाई एक कप चियामा पग्लिएको र मलाई देखेर, मेरो कलालाई देखेर, मलाई देखेर पो पग्लिएको हो त। त्यो त चियामा पग्लिने भन्ने कुरो त त्यो यो निराधार कुरा बोलेर कहाँ हुन्छ?
त्यो त अब चिया खाने त साथीभाइसित जोसित लभ माया प्रेम बसेपछि त चिया त खाइहालिन्छ, पिज्जै खाइन्छ, भातै खाइन्छ, होइन र?
है, धेरै पैसा भएर त होइन, धेरै पैसा भएर त होइन,
त्यो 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 मसित म सर्वहारा वर्गमा जन्मेको मान्छे, म सर्वहारा वर्गको के अरे लिडरसिप गर्ने मान्छे होइन, एउटा यौन अल्पसङ्ख्यकको लिडरसिप गर्ने मान्छेसित के पैसा हुन्छ? समाजसेवीसित पनि पैसा हुन्छ र मसित पैसा छैन। त्योमा ढुक्कै हुनुहोस्। तर मसित आँट छ, आँट भयो, मसित सिरफ आँट छ।
के चाहिँ छ त अनि?
त्यो आँटले गर्दाखेरि मान्छेले धेरैले विश्वास र भरोसा लिन्छन्।
25-30 जना केटीहरूलाई पनि आफ्नो साथमा राख्न सक्ने क्षमता छ।
होइन, त्यसरी त राख्न त्यो त अन्याय हुन्छ नि, त्यो त अन्याय हुने काम कहाँ गर्छ? 2000 मान्छेले ए 10 लाखले मलाई मन पराउन्, तर मैले राख्छु एउटा, तर मैले पनि मन पराउनु पाउनुपर्छ भन्ने मेरो के अरे हेतु थियो। तर मैले मन पराएको के अरे व्यक्ति चाहिँ केटी महिलाहरू चाहिँ कहिले फेला परेनन्, उनीहरूले मन पराएर आए। यसै गरेर ट्राजेडी भयो। यो ट्राजेडी हुनुमा मुख्य दोषी चाहिँ समाज र के अरे सरकार छ।
त्यसो भए अहिलेसम्म कुनै केटीलाई त्यस्तो मनैदेखि मन पराउनु भएको छैन तपाईँले चाहिँ, सबै अरूले नै मन पराएका हुन्।
अब उहाँहरूले मन पराएर आइयो, पछि के अरे फ्लेक्सिबल हुँदै जाँदाखेरि माया मोह दुइटैमा भयो होइन। तर
कसैलाई त मन पराउनु भएको छ होला नि।
अहिले मन पराउँदैन पाउँछ र?
सबै चिज पाइन्छ भन्छ नि, त्यो सम्भव हुन्छ भन्छ नि
पाइँदैन, कहाँ पाउँछ, कहाँ पाउँछ? मन परेको चिज नि कहाँ पाउँछ? मन परेको चिज पाउने भएपछि त अहिले त्यो हेर्नु सरकारकोमा हेर्नु, त्यो कुर्सी दुनियाँलाई मनपर्छ भन्न साथै एउटा अर्कोले अर्कोलाई अर्कोले रुँदै हिँड्ने थिएनन् होला नि। मन परेको चिज पाइन्छ भन्ने छैन के, जेस मन पराउनु त पाइयो, हेर्नु त पाइयो, आश गर्नु चाहिँ पाइयो होइन।
है।
तर मनभित्र छ, मेरो आँखामा छ।
त्यसो भए मनभित्र छन् है। कसरी मायाको इजहार गर्नुहुन्छ त भनिदिनुहोस्, गरिदिनुहोस् आज।
कसरी भ्याकेन्सी खाली छ भनिदिन्छु।
जस्तै कसैलाई भन्नु पर्यो, प्रपोज गर्नु पर्यो कसैलाई होइन, हुन त धेरै तरिकाले प्रपोज गर्छन्, तर तपाईँको आफ्नै तरिकाले कसरी गर्नुहुन्छ? जुन माया मनमा बसेको छ कुनै व्यक्ति होइन, उसलाई कसरी इजहार गर्नुहुन्छ?
I love you भन्दाखेरि अब बात लाग्ने डर होइन, तर आफूले चाहिँ ठ्याक्कै जाहेर गर्ने खुबी चाहिँ मसित छैन। तर
जस्तै भनिदिनुहोस् न, माया गर्ने मान्छेलाई त केही न केही त भनिन्छ नि, गुलाब दिएर हुन्छ या मनका कुराहरू कुरैबाट हुनसक्छ अथवा चिन्ह हुनसक्छ।
फेसबुक छ नि आजभोलि त, चक्लेट छ, फेसबुक छ, अनेक छ नि, छन त होइन। अब त्यस्तो चाहिँ अहिले त्यस्तो हिसरक चाहिँ माया चाहिँ गरिनँ। मलाई चाहिँ मन परेको मान्छेलाई मैले आफ्नो कुरा राख्नु सकेको छैन, सक्दिनँ पनि। यदि यो मिडियाबाट थाहा पाउनुहुन्छ भने, बुझ्नुहुन्छ भने भ्याकेन्सी खुल्ला छ भनेर भनिदिनु होला।
त्यसो भए मनको ढोकाहरू खुल्ला छन्
खुल्ला छ, ओपन छ।
है, बन्द थिए हिजो अस्ति
हजुर हजुर। तर एउटा सूचना के हो भने राज्यले हामीलाई, राज्य र समाजले सुरक्षित गरेको छैन। सुरक्षित भनेको तपाईँ र म हुने हो,
है। हामीले राज्य छोडिदिउँ, सरकार छोडिदिउँ, व्यक्तिगत कुरा
होइन? राज्य र सरकारले सुरक्षित गरिन त के भयो त? हामी मन दिन सक्छौँ, तन दिन सक्छौँ, शक्ति छ, इनर्जी छ, हरेक दिन सक्छौँ हामी, अब आवश्यक कुराहरू दिन सक्छौँ। ढुक्क भएर आउनुहोस्, welcome छ, मनको ढोका खुल्ला छ।
है। हामी स्वतन्त्र छौँ नि त अहिले होइन,
स्वतन्त्र छौँ, तर एउटा के अरे कानुनी आधार पनि त छ नि। समाजलाई बाँधेको एउटा संस्कार छ, एउटा सिस्टम छ, एउटा के अरे कानुनी आधार पनि त छ नि।
तर लिभिङ टुगेदर गरेर जिन्दगी बिताउन सकिन्न र
सकिँदैन, त्यो चाहिँ बिल्कुल सकिन्न रहेछ। किनभने यत्रो ट्राजेडी भइसकेपछि त अब महसुस गर्नुपर्छ। म लिभिङ टुगेदरले त साँच्चै भन्नाले वाक्कै परेको छु।
है।
एकदम दुखित भइयो, दुखित, एकदम दुखित भइयो, के रोगी भइयो,
मायाले रोगी बनायो
मायाले रोगी बनायो, तर झन् माया गर्ने भोगी पनि बनायो।
है, कङ्गालपति त बनाएन नि,
कङ्गालपति त कहाँ हुनु, रोडपति कङ्गालपति भएपछि त अब छोडी जानेहरूले, फेरि छोडी जानेहरूले यो हामीमाथि के अरे विपरीत भावना राख्ने समाजले खोचिङ खा भन्छन् होला नि।
रोडपति।
हामी त्यस्तो कहाँ हो र, त्यस्तो असक्षम कमजोरी त कहाँ हुनु होइन नि।
छोडी जाने निष्ठुरीहरूलाई के भन्नुहुन्छ?
ल फलोस् फुलोस्, जिन्दगी सधैँ के अरे उज्यालोमा बितोस्, त्यही शुभकामना बाहेक अरू दिन सकिँदैन।
तर
तपाईँको जिन्दगी अहिले उजाड छ त्यसो भए।
मेरो जिन्दगी उजाड छ। मलाई उजाड गरेर छोडेर जानेले के भन्नुहोस् भन्दाखेरि यो समाजको संरचना, व्यक्तिको मानसिकता र सरकारको के अरे सरकारको केयरलेसले गर्दाखेरि म आफै सुरक्षित नहुँदा म यसरी छोडेर आउनु पर्यो। अब सरकारलाई चाहिँ मान्यता, कानुनी मान्यता दिनुहोस् भनेर कराइदिनुहोस् भन्न चाहन्छु उहाँलाई, छोडिजाने निष्ठुरीलाई।
है, सुकेको रुख हुनुभयो, पानी कहिले आउँछ अब, कहिले झर्छ होला?
खै पानी कहिले आउँछ? अब असार आउँदैछ, फेरि नगर्नुहोस् न, आइहाल्छ नि। जहिले एउटा शरद ऋतु सधैँ हुन्छ र वर्षा ऋतु पनि आउँछ नि।
त्यसो भए पालुवा पलाउँछन्।
पाला त पक्कै पनि
कति कति महिनापछि पलाउँछन् होला?
पलाउँला, पलाउँला, त्यो दिन खबर गरौँला नि।
है, तपाईँलाई शुभकामना पनि।
Thank you.
है, बद्री दाई, लास्टमा जीवन के रहेछ त?
जीवन सङ्घर्ष रहेछ हरेक।
माया त रहन्छ, माया त रहन्छ,
होइन, मायामा पनि सङ्घर्ष गर्नु पर्यो नि। त्यही भएर जीवन सङ्घर्ष भनेपछि हरेक कुरा त्यही भित्र पर्छ त।
मायामा पनि सङ्घर्ष गर्नु पर्यो।
ए अहोरात सङ्घर्ष गर्दा गर्दा आफ्नो प्रेमिकालाई रोक्न सकिनँ।
जिन्दगीमा त सङ्घर्ष गर्नुपर्छ पर्छ भनेको हामीले सुनेको होइन, पर्छ पनि, तर मायामै सङ्घर्ष गरेर पनि जिन्दगी काटिँदो रहेछ
हजुर। होइन, सबैभन्दा धेरै सङ्घर्ष त मायामै गरियो। हाम्रो समुदाय भएर हो कि अरूले विपरीत लिङ्गीहरूले पनि गर्छन् हो, मलाई थाहा छैन। मेरो हकमा भन्यो भने जिन्दगीभरि मायामै सङ्घर्ष गरेर बित्यो साँच्चै।
है। त्यही त नि, अब कसैले कामलाई लिएर सङ्घर्ष गर्छन्, कसैको भविष्यलाई लिएर सङ्घर्ष गर्छन्, तपाईँको चाहिँ जीवनमा चाहिँ त्यो मायामै सङ्घर्ष,
मायामै सङ्घर्ष भयो। अब अरू सङ्घर्षलाई चाहिँ मैले सहजले लिन्छु, तर मायाको सङ्घर्ष चाहिँ एकदम कठिन छ।
माया बाहेक अरू केही सोच्नु भएको छैन।
होइन, अरू पनि सोच्नु त होइन, यत्रो के अरे समुदायको यत्रो जिम्मेवारी लिइएको छ, अनेक कुराहरू सोचिन्छ, तर आफू स्ट्रङ भएपछि अरू स्ट्रङ हुँदो रहेछ। अहिले यो मायामा धेरै घात भएको हुनाले त्यसले चाहिँ आफूलाई एकदम के अरे अशक्त जस्तो फिल भएको छ। त्यसले गर्दाखेरि अलिकता चुनौती आउँछ कि भनेर पिर पनि छ, अर्को पिर पनि छ।
मायामा अति नै धोको पाएर चाहिँ अब म त प्रेम गर्दिनँ भन्ने चाहिँ लागेको छैन।
किन नगर्ने नि, किन नगर्ने नि?
जति
हार्नु यो त हार भइहाल्यो नि, म कहाँ हार्छु, हार्दिनँ।
जति उमेर बढ्दै गयो नि उति गर्न मन लाग्छ भनिन्छ नि,
अरे भगवान्, के खालको शब्द आयो त्यो।
कुराकानीदेखि लिएर अझै हेर्न मन लाग्छ भन्छ नि,
हेर्नु लाग्यो भन्ने कुरा के अरे इरादाहरू त प्लानिङहरू त धेरै बन्छ होइन, त्यो प्लानिङहरू चाहिँ कट चाहिँ हुँदैन होइन।
माया प्रेम पनि धेरै गर्न मन लाग्छ अरे उमेर बढ्दै गएपछि।
उमेर बढ्दै गएर माया प्रेम धेरै गर्न मन लाग्छ भन्ने होइन। यो माया भनेको के अरे एउटा मानवको एउटा प्राणीको चाहिँ निड हो होइन। यो निड चाहिँ नयाँ पनि हुँदैन, पुरानो पनि हुँदैन। आफूले जे सक्छ त्यो निड अनुसार माया हुन्छ के। त्यो मायाभित्र त्यो माया कसैले भन्छ पुरानो माया नयाँ माया भन्छ नि, Maya is Maya, love is love हो के। यो
छोडेर गएकोलाई त पुरानो भनिन्छ नि त,
छोडेर गएकोलाई पुरानो भनिन्छ, माया त जहिले ताजा हुन्छ के अरे, माया जहिले ताजा हुन्छ, पुरानो हुन्छ र माया पनि। कस्तो कुरा गर्नुहुन्छ त्यो मान्छेले भन्दाखेरि शब्द चयन गर्दाखेरि पुरानो माया नयाँ माया भन्छ, त्यो वास्तवमा माया भन्ने कुरा पुरानो हुन के जस्तो,
लुगा जस्तै तरकारी जस्तै हो भन्छ नि माया, लुगा जस्तै तरकारी जस्तै
त्यो चाहिँ मूर्ख हो। त्यसले के अरे होइन, उसले होइन, माया त सबैले गर्ने भयो कि, माया त मायै हो कि।
चेन्ज गरेको गरेको।
त्यसले व्यक्ति पो चेन्ज हुने हो त, वस्तु पो चेन्ज हुने हो त, लय पो चेन्ज हुने हो त, बाटो पो चेन्ज हुने हो त। माया त हृदयमा बसिरहने कुरा हो नि त, कहाँ चेन्ज भइरहेको छ भन्ने कुरा गर्नुहुन्छ।
ल, मैले अलिकति प्रसङ्ग जो फरक गरिहालेँ। जस्तै तपाईँ एउटा महिलाबाट पुरुष हुनुभयो होइन, अनि जो पुरुषबाट महिला हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ मन पराउनुहुन्छ कि हुन्न?
हजुर हजुर। अँ हुँदैन, चेलीबेटीलाई पनि मन पराउँछन् र। अँ हुँदैन हुँदैन।
तपाईँको फिलिङ्स त पुरुषको छ नि त, तर
म मेरो फिलिङ चाहिँ पुरुषको जस्तो भए तापनि उहाँहरूलाई खास भन्यो भने प्रायः जसोलाई प्रायः केही साथीले मन पराएर के अरे लिभिङ टुगेदर भएर पनि बसेका छन् है। त्यो आफ्नो आफ्नो व्यक्ति व्यक्तिको आचरण, आफ्नो व्यक्ति व्यक्तिको सोच हो। तर मलाई बिल्कुल चाहिँ एउटा स्ट्रेट महिला चाहिँ मनपर्छ। उहाँ बहिनीहरूलाई चाहिँ सबैलाई दिदीबहिनी जस्तो लाग्छ। त्यही भएर मैले त्यो नजिरबाट हेर्दिनँ, त्यो आँखाबाट हेर्दिनँ क्या त।
है तपाईँले चाहिँ स्ट्रेट महिलाहरूलाई चाहिँ हेर्नुहुन्छ, त्यस्तो महिलाहरूलाई चाहिँ हेर्नुहुन्न
अँ हेर्छु। अँ किनभने एकदम फेरि मसित जोडिने एकदम ट्यालेन्ट होस्।
है। त्यस्तो किन, कसरी? तर उहाँहरू त महिला हो नि त, एक प्रकारको पुरुषबाट महिला हुनुभएको, तपाईँ महिलाबाट पुरुष हुनुभएको,
खै अहिलेसम्म आँखा गएको छैन, मलाई सबै चेलीबेटी जस्तो लाग्छ कि।
किन यो चाहिँ किन यस्तो फरक, महिला महिलामा नि यस्तो फरक किन?
होइन, फरक भन्नु हुनाले त्यति आँखा पनि जुधेको छैन होला होइन, आँखा हुँदो हुँदो होला तर जुधेको छैन।
जुध्यो भने त पक्कै हुन्छ। तपाईँले अहिलेसम्म महसुस गर्नु भएको छैन, अनुभव गर्नु भएको छैन,
नजुधेको कुरा मैले कसरी भन्नु, अनुभव गरेको छैन, गरेको छैन।
अब पक्कै पनि अनुभव गर्नुहुन्छ होला।
खै त्यो not sure. महिलाहरूसित चाहिँ आँखा जुध्छ, उहाँ चेलीबेटीसित आँखा चाहिँ त्यो दामी।
कस्तो महसुस हुन्छ महिलाहरूसँग आँखा जुत्दाखेरि? जस्तै एउटा हुन त उहाँहरूले तपाईँलाई एउटा महिलाकै रूपमा हेर्छन् होला, तर पनि तपाईँको आँखा चाहिँ महिलाप्रति नै गइराखेको हुन्छ, कस्तो महसुस हुन्छ
अलिक गहिरिएर सोध्नुपर्छ त्यो बारेमा चाहिँ। उहाँहरूले पहिला त मैले त अनि भन्ने ठान्छु होइन, तर यसले यो मान्छेले मलाई माया गर्दै हुँदो होला, यो मान्छे कतिको ट्यालेन्ट छ होला, यो मान्छे कतिको मलाई बुझ्ने छ होला, मलाई बुझ्ने खालको मान्छे भए मलाई मन पराइदिए हुन्थ्यो जस्तो त लाग्छ, तर मैले व्यक्त गर्दिनँ।
है?
त्यो मेरो कमजोरी हो, त्यो मेरो कमजोरी हो।
के के हेर्नुहुन्छ सुरुमै भेट्ने बित्तिकै?
बोली चाली अनुशासन फेस हेरिन्छ।
तर पुरुषहरूले चाहिँ अरू हेर्छन् भन्छ नि,
अरू के हेर्छ पुरुषले, के हेर्छ?
बडीको पार्टहरू हेर्छन् भन्छ नि।
त्यो पोकापुकी हेर्छ? के पाटो हेर्ने? त्यो आफ्नो आफ्नो व्यक्तिको आफ्नो आफ्नो चाहना हो नि त, व्यक्ति व्यक्तिको आफ्नो आफूले इन्ट्रेस्ट हो नि त।
तपाईँले कहिले त्यसो भए कहिले हेर्नु भएको छैन तपाईँले
म त्यो हेर्दिनँ। मलाई जस म चाहिँ एकदम चाहिँ अनुशासनको होस् होइन, अब के अरे अनुशासनको होस्, फेस चाहिँ च्याट्टै राम्रो होस्, सबैभन्दा चाहिँ मलाई खाने मुख र आँखा चाहिँ राम्रो होस्, त्यो भन्ने लाग्छ।
है? तर स्लिम होस्, सेक्सी होस्, अलिकति बडीको पार्टहरू अलिकति ठुला साना होस्
त्यो मलाई त्यो मतलब होइन होइन, मलाई त मेन कुरा मलाई बुझ्ने भएदेखि राम्रो हुन्छ। मलाई बुझ्ने भन्दैमा त्यो हेरि नसक्नुको नराम्रो त के गर्नु होइन, तर अलिकता ट्यालेन्ट नै मनपर्छ।
है? त्यसो भए तपाईँले आफैले आफैलाई कतिको ह्यान्डसम ठान्नुहुन्छ?
तर म ह्यान्डसम होइन, म एकदम डल्ले होचो हो, त्यस कारणले मेरो कपाल चाहिँ एकदम ज्याङ्गो आइदिए हुन्थ्यो जस्तो लाग्छ, भइदिए हुन्थ्यो जस्तो, ज्याङ्गो फेस ट्याक्कै मिलेको ज्यान चाहिँ ज्याङ्गो भइदिए हुन्थ्यो, किनभने म एकदम होचो छु होइन, पातलो छु, त्यो भएर।
ज्यान चाहिँ है? जिम जाने प्लान छैन त्यसो भए?
जिम किन जाने, म त्यसै पनि जिम गएकै छु। म राष्ट्रिय खेलाडी, पहिला नै जिम गरेको होइन र, मेरो जिउ त्यसै पनि त बनेको छ करे, के बनाउनु छ र, रेस्लिङ खेल्नु छ र?
जति जिम गर्यो, जति एक्सर्साइज गर्यो, उति एनर्जी आउँछ भन्छ नि।
होइन, त्यो नहुने कुरो हो, त्यो त आफू आफू भर पर्ने कुरो हो क्या।
त्यसो भए प्रशस्त एनर्जी छ तपाईँमा
जति नै छ इनर्जी, म त्यति साह्रै कमजोरी छँदै छैन। अब हुन त उमेरले अलिकता नेटो काटेको चाहिँ हो, तर म त्यो आफूलाई त्यस्तो असक्षम कमजोरी चाहिँ म ठान्दै ठान्दिनँ। ल
है? अहिले नै यस्तो हुनुहुन्थ्यो त जवानीमा कस्तो हुनुहुन्थ्यो होला? उमेरमा भनौँ न,
जवानीमा अहिले पनि उयो, जवानीमा पनि उयो। अहिले अलि ढिलो दौडिन्छ, उमेरमा अलिक छिटो दौडियो होला, त्यही हो फरक।